तिमीले बा बोलाउनु कस्तो कस्तो भयो कि है, किन बोलायो भने तिमीले भन्नु गएको
मैले भन्ने होइन, उताबाट बाहिर हो क्या, यहाँ आइज त।
तैँले के थाहा पाइस क्या हो?
त्यो चाहिँ यसमा चाहिँ के हो? मैले बाबा भने त अर्को।
अनि तपाईँलाई के थाहा भयो क्या हो भनेर भन्दाखेरि मैले त झन् कहाँबाट थाहा पाउनु?
किन चाहियो
त्यो परेन, म यहाँ ख्याङख्याङ गरेर सन्देश भन्छु, हजुर भन्छु मैले।
राखेको देऊ त।
तँ आइस क्या हो भनेपछि के थियो त्यो?
यता आइज त।
होइन, त्यो टङ्ग्राङ टुङ्नु गरेर तिमीले नामले यहाँ माथि राख्देऊ न, आसी यहाँ माथि घुसाइदेऊ, त्यतिमा मैले भने त्यही त। त्यो भएपछि बाले सुनेर बोलाउने हो कि अब आएँ भन्दै जाने हो नि त, त्यो राखेको बाटोमा।
भित्र ठ्याङ्ग्राङ आसी पुरानो फोन छ नि है तपाईँहरूसँग?
हजुर,
पुरानो पुरानो फोन।
फोन
फोन छ बाबु, सानो फोन।
ए भाइ
उयो दाइसँग सानो पुरानो पुरानो टिकटिकीवाला हुन्छ त्यो दाइसँग छ।
कोसँग छ? को दाइसँग?
तपाईँ अब शिवले भनेको कुरो याद आयो क्या, अनि एकचोटि फोन गरी हेर्नु पऱ्यो के हो भनेर तपाईँले अनि ट्राई गरेको, फोनै लागेको स्विच अफ गरिएको छ भनेर।
बाटोहरू
दुधको क्यान
ए भनेपछि 100% ल हराएकै हो भनेर तपाईँले पनि ग्यारेन्टी हानेको यहाँ।
उसलाई देख्न मिल्दैन है।
यो डायलगमा बोल्दा बोल्दा यसो फर्किदिनु।
हो, त्यो एउटा डायलग चाहिँ ल्याउ त, लास्ट डायलग।
ल यो पछाडिको भन्नु।
बेला बेलामा त उ गएर यो यसमा
त्यो बेलामा यति जति हाल्दा नि हुन्छ, यो नर्मली त्यही डायलग पर्नु पऱ्यो नि। उता जानु त कता कम्पोजिट हामी उता छौँ होइन? ल
कहाँ त्यो घर बाबु?
यो गोड्या भने यो झारू खाले मासको त यस्तै हो।
अनि झारू खालेको के?
ऊ त्यहाँसँग गोड्या कि
ल ल
भटमास होइन, कालो मास हो कि जस्तो लाग्छ कि भटमास हो?
भटमास त होइन होला।
5को हेर्नु, 3को 5, 3को 5।
भटमास होइन, मास हो कि कालो मास?
उनीहरूको डायलग चाहिँ नभएको।
खेतालो अलरेडी हो, त्यो त राम्रै भएर बसेको छ।
छैन, फरक बनाइदिएको छ।
ए सँगै खेतालो हो।
त्यही भएर त उसले देखेर फिल हुने हो नि।
प्रेग्नेन्ट छ,
उसलाई त्यही बेला फिल भएर त सम्झेको हो त।
यो मास नटेको है, यो मास हो, यो कालो मास हो।
मान्छे चाहिँ कहाँ ठुलो हुनुहुन्छ त?
टोपी पनि खोला, हिजोको मिल्दैन क्या, हिजो टोपी खोला है, खोल्नु त खोलिहाल्यो, छ्याप्प खोल्नु न बुढा।
क्यामेरा कता राखौँ? नि।
देउरालीमा माया भेट्न आउनु है,
मनमा रहर बोकेर आउनु है,
देउरालीमा माया भेट्न आउनु है,
मनमा रहर बोकेर आउनु है।
5-6 हो डे।
हजुर।
को खै को?
पटमिरो
यो स्याल खस्रो क्या हो?
पटमिरो पनि भन्थ्यो, यो टाँकी।
टाँकी रहेछ, स्याल खस्रो
टाँकी होइन, यो कोइरालो भन्छ होला।
ए यो कोइरालो
डायलग याद छ है भाइ बहिनी, याद गर।
कोइरालो त हो रे यो।
अस्ति नै त्यत्रो फुल टिपेर अचार बनाएर खाए होइन, बिर्स्यो।
त्यसपछि डायलग सुरु गर्यो, अनि आमा म यता साइड छोडिदिन्छु, आमा मसँग उभियो, सँगै बस्यो।
मेरोमा कान्छी ओभरल्याप हुन्छ है।
सुरुमा हुन्छ, पहिला बाला देऊ, अनि मलाई देऊ, दाइलाई देऊ।
जुनी जुनी नछुट्ने मायाको बाचा कसम खाउला,
जोबन साटौला जुनी सँगै काटौला, जोबन साटौला जुनी सँगै काटौला।
मैले दुईचोटि त हेरेँ हेर भने हो नि त, ठिक छ भयो। अब ऊ छोडेर गयो कि अहिले?
अनि हजुरको भ्याउने समय त मैले 1 बजे 2 बजे
होइन, बजेको कुरो होइन, अब जानु
त्यो पनि मिलेको थियो, त्यसलाई धेरै पुऱ्याइयो कि दिदी।
अझै हेर, अझै हेर, के हो ऊ पनि नजाओस्।
कोही नफेरिदिएर बसौँ, अब सबैजना बरु सकिएपछि नै सब फेर्नु यार। अब यो अभियान
ठिक छ, ल ल, अब के हो? दादा एक सर्ट पर्नु है, एक सर्ट तपाईँ लुक्नु। विनोद दाइ तपाईँ आउनु त पहिलाको एक सर्ट लिन्छु म, देखियो लुक्नु।
फलफुल छ, फलफुल के लिन गएको छ।
घाँसको बारी खोइ त
ल ल्याउ ल्याउ ल्याउ, काम गरौँ ल।
योभन्दा अगाडि घाँस छ, अनि योभन्दा अगाडि घाँस छ के?
के यहाँ अलरेडी घाँस चाहिन्छ? घाँस त उता कतै होला नि।
होला, त्यो अर्थमा हुन्छ। घाँस चाहिँ रेडी बनाऊ।
साउन्ड त्यो सुन्नु
उयो त्यही हुन्छ होइन, उ त्यो जर्किन
के किल्टी देखाएको थियो?
ठिक छ,
मिल्छ मिल्छ, किनभने भर्खर म मिल्छ।
कसैले देखिने गरी माया गर्छन् सम्झिज्यू, कसैले
देखिने गरी माया गर्छन् सम्झिज्यू, कसैले चाहिँ माया जताउन जान्दैन।
जताउन जान्दैन। त्यही हो शिव ज्वाइँलाई मान्छे त व्यवहारिक हुनुहुन्छ,
शिव ज्वाइँ पनि मान्छेको व्यवहारिक हुनुहुन्छ है।
यतिसम्म
हुन्छ कि दायाँ बायाँ को उताको उता यताको
अनि भित्र नहाल्नु, भित्र भित्र हालेपछि समस्या हुन्छ।
भित्र होइन, भित्र होइन, भित्र होइन, यहीँ
सकेसम्म गुन्द्री अरू पनि खोजिहाल्नु, नयाँ माथि पाउँछ।
बी लेखेको बादतिर होइन,
बी हजुरको होइन?
भइसक्यो, बिहे गरेको यत्तिका वर्ष भइसक्यो, जाए जन्म भएको छैन, एउटा हुन लागेको पनि त्यतिकै खेरको।
भगवानको कृपा भयो भने जाए जन्म पनि हुन्छ सम्झिन्छ।
त्यस्तो छ, त्यस्तै छ।
हाम्रो समाजै पात हल्ल्यो भने रुख भाँचियो भने हल्ला गर्छ,
हल्ला गर्छ, हल्ला गर्ने बानी, गलत हावा चल्दा बाबु आमालाई सकस हुने सम्झिन्छु, गलत हावा चल्दा बाबु आमालाई सकस हुने सम्झिन्छु।
हल्ला गर्ने बानी,
ल
ए एउटा चार्ज थियो बाँकी होइन सर? बाको चार्ज थियो एउटा बाँकी
होइन, त्यो नलेको मैले पर्ने खालको डालेको छैन। आऊ कपुतिर आऊ, एउटा मिट बस, एउटा वाइड बस।
ल ल्याउँ।
बुम त्यहीँ राख्यो भयो।
अझै ब्यागै आउनु, बाहिरको यसरी राख्नु ल,
त्यही माथि राख्यो।
ठुलो फन्ट बनाएको भएर चाहिँ
बाहिर छ कि भित्र? भित्र राख्नु नि त।
ठिक छ,
ले
अनि तपाईँ त्यो कप्चेरा पर्नु भयो क्या फेरि?
मुनादिलाई पछ्यौरा पनि भन,
अथवा कि उतै बोल्नु, त्यहाँ नआउनु। मौसम पनि धुम्म धुम्म छ भन्दै जानु होइन, सम्झिन्छु पानी पर्छ कि भन्ने मैले हो कि उहाँ क्रस गरिरहेको सक्नुहुन्छ, उहाँले बोल्ने हो कि। ओके ठिक छ, बुम नजिकै छ, भ्याउँछ होला होइन? आयो नि भ्याउ, बुझ्यो भने त भइहाल्यो।
तिम्रो अलिक फेन्सी रहेछ है, तर पछाडि नै गर्नु ल। ओ ब्याग पनि गुड।
त्यही हो, त्यही चाहियो,
मलाई यही चाहिएको यही हो, त्यही भनेको मैले भनेको छु भाइलाई।
भनेको थिएन। अनि त्यही आमाको
त्यो तल काठको पनि माथिको पनि दिनु तपाईँ चाहिँ।
कति पछाडि तान्नु त?
ए तानिसकेँ, ल ल ल।
यो त साह्रो छ।
होइन, हाम्रो त्यो चाहिँ बोक्छ यसरी।
यसरी अर्को एउटा मुठा यहाँ माथि
यस्तो भारी
एउटा मुठो हाल्दैन,
एउटा मुठो माथि हाल्छ।
ठुलो हुन्छ, यो त सानो हो नि त, यसरी बोक्दा ठुलो हुन्छ।
अलि
ल ल ल, लिइहालौँ लिइहालौँ लिइहालौँ।
दाइ पिर्न के दाइ मेरो डायलग?
अब यहाँ तिम्रो डायलग ठ्याक्कै दाइ तपाईँ उभिदिनु त। तपाईँ कसरी बसेको थियो अहिलेको? फेरि दुइटै क्यामेरा बस्छ त। आऊ
म यहाँ बस्छु,
भित्र गएर बस्छु हो अलिकति तपाईँहरूलाई।
होइन, निस्किएको देखाएको तिमीले। हामी यता
यहाँ बुम यहाँ राखेको एकचोटि सबैले याद गर्नु न, भुइँमा त्यहाँ छ।
म त भोक लाग्यो है। अब बल उमेर भोक नलागे कहिले लाग्छ त? ल ल भारी विशाल, म भात बसिन्छु है।
अनि भन्दा भन्दा भन्दै डायलग भनिदिनु मिल्छ।
त्यहाँ सकेर नहिँड्नु क्या, सबै कन्टिन्यू त्यो भारी बिसाउन मात्रै खोज।
ल भोक लागिरहेको छ, पछि दाउरा चिरौँला, अहिले भात खाउँ।
अब बल उमेरमा भोक त लाग्ने नै भइहाल्यो नि, त्यसमाथि काम त भारी बिसाएर आइज, हात खुट्टा धोएर म खानासाना तयार गर्छु है।
बा अनि दिदी भिनाजु कता?
त्यस्तो राखेपछि भनेको ल होइन के मैले भने बुझेन के।
लास्ट
म खाना पस्किन्छु भने दाइ भित्रै गयो।
ए त्यो
भित्र तिमी फाल्न मात्रै रेडी गर, फालेपछि होइन बा भनेपछि दाइको डायलग भित्रबाट डायलग मात्रै तिम्रो चाहिँ नेचुरल यहाँबाट बिसाएर अनि हात हात लिँदै अनि बा अनि त दाइ
के, थु त
फेरि गर्ने हो?
ल आऊ आऊ फेरि सोधौँला, म भरे फर्किँदाखेरि सोधौँला भनेर भनिसके पछाडि हाँसी
पछि तपाईँहरू भित्रै छ, खिचिरहेको छु मैले। अब भान्जा भयो नि भान्जी भयो पनि जे भयो नि हुन्छ। मलाई त भान्जी टाइपको के भित्रै अडियो आइरहेछ, गुनगुन गरिरहेछ, हामी क्यामेरा चलिरहेको छौँ कि टाइपको है, त्यो टाइपको त्यो छ।
शिव भिनाजु के दाइ?
शिव भिनाजुको केही खबर थाहा पाउनु भयो त?
रनिङ
दाइ के शिव भिनाजुको केही खबर थाहा पाउनु भयो त? ल मिल्यो, ल्याउ।
ल्याउ रेडी
अझै तिमीलाई सजिलो हुन्छ भने शिव भिनाजुको विषयमा केही थाहा भएछ त मात्रै भन।
हो त्यो चाहिँ
खबरै भन्छु म
है। ल ल्याउ घमण्डी रोलिङ।
ल
मुना थर्मोस र छाता छोडिदिने कि
मेरो हातमा छ त भन्नु पर्यो।
यति है ए अँ है भनेपछि अब मैले त्यो झोला राखेको आफ्नो ब्यागमा राखेको बनाएको थिएँ। दिइसकेपछि एकैछिन टुसा बसे पनि त हुन्छ नि, जे जस्तो भयो नि ससुराली घर हो क्यारे भिनाजु।
अब सुन,
बाटैबाट के हिँड्न लाग्यो हो?
सन्देश बिहान बासँग यो छाता र थर्मस लगाएको छु, ल राख ल राख भनेपछि लियो उसले। सन्देश यहाँ आऊ।
अनि ल हामी गयौँ ल भन्छौँ भनेपछि अनि त्यहाँबाट तिमीले एकैछिन टुस्सा बसे पनि त हुन्छ नि, जे जस्तो भयो नि त ससुराली घर हो,
के हो कि बिनाजु बसेर ससुराली घर हो
दिदीलाई नि गाह्रो भयो होला भन्नु
होइन, दिदीलाई नि गाह्रो भयो होला भनेर भनिसके पछाडि अनि होइन भो नबसौँ फेरि भनेपछि भाइले त्यति फेरि भनेपछि चाहिँ तिमीले भाइले त्यति भनिसक्यो त यसो बसेर जाउँ न होइन, तिमीले भन्यौ अनि तिमीहरू चाहिँ दुईजना पिँढीमा आएर बस्यौ अनि ल बाबु त्यहाँसम्म बस्यो
भो नबसौँ बस्यो। ओके ल मैले बुझिसकेँ कुरो। सन्देश तिमीले बढाइरहेछौ, अब सुन है, म डाइलेक्ट अनुसार म एकदम मसाले बनाइदिन्छु।
पहिले नदेऊ है तिमीले छाता, छाता थर्मस नदेऊ है।
सन्देश
के गर्दै हो?
के गर्दै हो? ल यो होइन अब दिँदा
नभन न, अलिक पछि मैको सिक्नु है, मैले अहिले भन्न यहाँ पाउनु हो क्या तिमीहरूले।
ए ल ल ल,
यहाँ चाहिँ किन पाउनु भन्दाखेरि चाहिँ उसले चाहिँ मैले के अरे मैले ल्याइदिउँ भनेर उसले सोध्छ, सोध्ने होइन नि त, म यो घरको ज्वाइँ भएपछि त फ्याट्ट लिएर आएर दिने हो नि भाइ, तिमीले अलिकति छट्टा गरेर भन्न पायो क्या।
ल ओके ल, उसले भन्दैन त। ल
तपाईँले भनिहाल्यो, एकछिन बसौँ न त, मलाई नि गाह्रो भयो।
मैले भनेपछि मात्र बस्नुपर्छ त, माइत आउनु पनि। भिनाजु हजुरलाई मै लिएर आउँछु, त्यसलाई के लिएर आउँ?
यसो देखेँ न।
सोध्ने होइन नि सन्देशले।
अब सुन है, अनि भन्नु त अन्जुको डायलग के छ?
सोध्ने होइन नि, फ्याट्ट फ्याट्ट लिइ पो हाल्ने हो, बोलाई बोलाई लिएर आएर अनि के ल्याउँ के ल्याउँ भन्छ। हेर न बोलेको,
बोलाएर
के छ
यस्तो के अब रिसाइन त्यस्तो होइन, बुवा भएको भए बोल्ने थिइनँ, बुवा यहाँ भएको भए बोल्ने यति भन्ने थिइनँ, बुवा यहाँ भएको भएदेखि यति कुरा भन्ने थिइनँ।
भाइ तल्लो घरको आँगनहरू सफा गर्यो, बडार कुनार
थिएन, तिमीले भन्ने हो क्या?
तल्लो घरको यो मिल्दैन,
चन्द्रले बुवा भइदिएको भएदेखि मैले यति बोल्ने थिइनँ, अब सालोलाई चाहिँ यति भन्ने हक छ नि त छैन र?
उतापट्टि छ होला,
त्यस्तो हो कि तिमीले
जान्न लिएर
बुझेँ मैले
है।
सन्देश
हक हो त भनेपछि त किन नहुनु भन्ने
मेरो भन्नु
हक रहेछ नि त, हक मलाई अड्काइदियो नि त।
होइन त्यो क्यु मिल्दैन, हामीले अहिले नर्मल्ली दिएको छौँ, हाम्रो स्टाइलले दिएको छौँ कि
त्यति भन्न त मिल्छ मिल्छ भन्नु त, त्यति मलाई लाग्छ
त्यति भन्नु त आफ्नो सालो
सुन्छ फेरि भन्छु, अनि उहाँले भनेपछि त आइहाल है।
मिलाएर आउनु,
मैले सुनिरहेको छु भनिदिन्छु बरु।
होइन भन्नु पाएन,
त्यसले पाएन। मैले अब के मिलाउनु त भाइ यहाँ, म
होइन उहाँले केही हुन्न कि साललाई भन्न मिल्छ भन्दाखेरि मिल्छ मिल्छ भन्दै
मिल्छ मिल्छ, त्यो मैले आफ्नो सालो ल मिल्छ मिल्छ
त्यही भन्नु त्यही अनुसारको क्यु लिएर
मिल्छ।
हाम्रो के
बाले बिहान पारेर राख्यो मै
बाक्लो मै रहेछ।
तेरो भिनाजुलाई मै पाएछ, अरू के चाहिन्छ?
त्यही त भने
मलाई त मै मात्रै त हो नि, अर्को सधैँ तिमीलाई हो।
भिनाजु पनि खायो भइगयो त,
त्यो त छ त यहाँ, कस्तो होला।
अनि बिहान म आउनु र हजुरहरू जानु एकैचोटि भएछ। दिदी स्वास्थ्य चौकीमा के भन्यो?
अहिले त ठिक छ रे बाबु।
अब ठिक त हुनु पऱ्यो नि दिदी, जे भयो भने दुईवटा आँगन भर्ने यहाँ सवाल छ।
दुईवटा आँगन भर्ने के भन्छ यो?
ल भिनाजु पनि कस्तो कुरा नबुझ्नु भएको। अब भान्जा भान्जी पाइसकेपछि मामाहरू आउँदाखेरि मामाहरूको आँगन भरिनु पर्यो, अरू बेला हजुरहरूको घरको आँगन भरिनु पर्यो। मेरो कुरा त खाँटी छ है भिनाजु।
अब अरू बेला पनि त यो घरको आँगन भरिनु पर्यो नि सन्देश, हाम्रो मात्रै भर्न पर है, आफ्नो पनि के व्यवस्था गर।
दिदी पनि बच्चा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भने जस्तो कुरा गर्छ कि।
ओके अनि
ठिक छ, नर्मलै छ है, ठिक छ ठिक छ, नर्मलै छ, त्यसलाई त्यति बेला नर्मल मान्नुपर्छ।
माहौल भन्न आएछ नि,
उखान टुक्का पनि जाने छ यसले, हेर मुना, त्यही एउटा बिहे गर्नु मात्रै नजाने हो। ल त अहिले चाहिँ हामी केटी पट्याउन चाहिँ जानेन यसले।
केटी पट्याउन चाहिँ जानेन।
उखान टुक्का जाने छ, एउटा केटी कहाँबाट आयो भने भर्छ
पट्याउन चाहिँ जाने अनि कहाँ
पट्याइ भन्दै नि हुन्छ।
ल हामी चाहिँ अब जान्छौँ। अनि खै त बा?
ए म स्याउनु काट्नु।
बच्चा पाउनु मैले त्यो म भनिदिन्छु नि त्यसो भए, बच्चा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले।
त्यहाँबाट जाऊ, तिमीलाई थाहा भएर आएको क्या, त्यो आमा निस्किसकेपछि अनि तिमीलाई थाहा भएन भनेपछि अनि त्यसपछि आमाले चाहिँ तिमी
यहाँ छोराछोरीको ताल देखेर छक्क पर्छु म हो।
छोराछोरीको
ताल देखेर छक्क पर्छु। यसलाई भेट्न म उता गएँ, तपाईँ माथि बुझ्न गयो, तपाईँले उता नि भेटेन, मैले उता नि भेटिनँ। त्यसपछि अनि तपाईँ टेन्सनमा आइरहेको थियो ठ्याक्क आमा भनेपछि मैले डालेको भनेको अनि के भयो छोरा आमा दाइको केही भनेपछि छोराछोरीको ताल देखेर छक्क पर्छु।
कलाकारहरूलाई त्यो तल अमृता
हेलो भेट्न
बाला
तपाईँ काम गरिरहनु,
बाला एक हेर्नु भन।
ए कट कट
बा कहाँ रग रग
के अरे अलिकति थोरै हालिदिनु
हजुर।
अलि हाडा लाइट दिनु
त्यहाँबाट हान त।
लाइट लाइट हाल्नु त।
बस्यो नि त। मान्छे हामीले आमा छोरा मुखामुखी गरेपछि केही अप्ठ्यारो पऱ्यो हो र है? आमा छोरा मुखामुखी
तपाईँले
है दुध पुऱ्याउनु गएको छ, यता बसौँ न आमा होइन सन्देशज्यू नबसौँ, हेर्नु न
माथिबाट।
दुध पुऱ्याउनु नभन्नु,
दुध पुऱ्याउनु गएको छ भन्छ।
क्यान अर्को नि त
ए ल ल ल
बिचबाट बस्दा त म भेटिहाल्छु नि त।
भेट्छ? ल ठिक छ ठिक छ, होइन भेटेँ नि तपाईँ त्यही सट हान्नु एक।
यो सरोज सरोज के
हिजो बेलुका घरबाट
यत्रो खा?
दोलखा।
अहिलेसम्म घर आउनु भएको छैन, फोन पनि लाग्दैन।
दोलखा भनेर चाहिँ म त यत्रो खा भने।
हजुरले जे हुनुहुन्छ मैले त्यसो भएर मैले टुङ्गेँ।
दोलखा र यत्रो खा त उस्तो उस्तो ए सरी है, सरी क्षमा प्रार्थी। यत्रो खा अरे उसको घर कहाँ भनेको दोलखा रहेछ। अथवा
200 मिटर गयो।
ठिक छ कान्छो, ठिक छ मेरो भाइ।